अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा पेश गरेको आर्थिक विधेयक र अर्थ मन्त्रालयको वेबसाइटमा प्रकाशित विधेयकबीच महत्त्वपूर्ण भिन्नता भेटिएको छ। यो सामान्य त्रुटिको विषय मात्रै होइन। ती भिन्नताहरू केवल शब्दगत वा प्राविधिक मात्रै छैनन्, करका दरहरू नै हेरफेर गरिएका छन्। अर्थ मन्त्रालयले सुरुमा सार्वजनिक गरेको विधेयक 464 पेजको थियो। अहिले सार्वजनिक गरिएको विधेयक 448 पेजको छ। कर भनेको राज्यको राजस्व, निजी क्षेत्रको लगानी, उद्योग व्यवसायको वातावरण, समग्र अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको अत्यन्त संवेदनशील विषय हो। त्यसमा हुने कुनै पनि परिवर्तन कानुनी पारदर्शी र संस्थागत प्रक्रियाबाट मात्र हुनुपर्छ। सबैभन्दा गम्भीर प्रश्न यही हो, संसदमा दर्ता भइसकेको विधेयकमा अर्थ मन्त्रालयले कसको अधिकारमा फेरबदल गर्यो? यदि अर्थमन्त्रीले जानाजान त्यस्तो गरेका हुन् भने त्यो संवैधानिक प्रक्रिया र संसदीय सर्वोच्चतामाथिको हस्तक्षेप हो। यदि अन्जानमा भएको हो भने त्यो झन ठुलो अयोग्यता र लापरवाहीको प्रमाण हो। दुवै अवस्थामा परिणाम गम्भीर छन्। राज्यको आर्थिक नीति निर्धारण गर्ने दस्तावेजमा यसरी आफू खुसी हेरफेर गर्ने अधिकार न सरकारलाई छ न अर्थ मन्त्रालयलाई। संसदमा पुगेपछि विधेयक संशोधन गर्ने प्रक्रिया संसदबाटै पुरा हुनुपर्छ। आवश्यक परे सरकारले विधेयक फिर्ता लिएर नयाँ विधेयक ल्याउन सक्छ, तर एउटा विधेयक संसदमा पेश गर्ने र पछि अर्को सामग्री सार्वजनिक गर्ने छुट लोकतान्त्रिक शासन व्यवस्थामा कसैलाई छैन। यस्तो संवेदनशील विषयमा देखिएको मनोमानीले सरकारको विश्वसनीयतामाथि धक्का पुर्याएको छ। आज भुलवश फेरबदल भयो भनिएला, तर भोलि कसैले नियतवश करका दर परिवर्तन गरिदियो भने त्यसलाई कसरी हटाउने? यदि यस्ता घटनामा स्पष्ट जवाबदेहिता खोजिएन भने यसले राज्यका आर्थिक दस्तावेजहरूको विश्वसनीयता नै कमजोर बनाउनेछ। लगानीकर्ता, निजी क्षेत्र र आम नागरिकले कुन दस्तावेजलाई आधिकारिक मान्ने? नेपालको राजनीतिक इतिहासमा बजेट र कर सम्बन्धी विवाद सधैँ देखिने गरेका छन्। विगतमा पनि केही व्यवसायी वा समूहलाई लाभ पुग्ने गरी करका दर हेरफेर गरिएको आरोप अर्थमन्त्रीहरूमाथि लाग्दै आएका छन्। कर निर्धारण प्रक्रियामा अनधिकृत व्यक्तिको संलग्नता भएको आरोपमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन भएको थियो। अन्तत उनले पदबाट राजीनामा दिनु परेको थियो। त्यसैले अहिले देखिएको विवादलाई सामान्य प्रशासनिक त्रुटिका रूपमा पन्छाउन मिल्दैन। विडम्बना के छ भने देशको राजनीति प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिमा केन्द्रित भएको बेला अर्थ मन्त्रालयभित्र आर्थिक विधेयकमाथि चुपचाप छेडछाड भयो। तर यसको प्रभाव कुनै राजनीतिक अभिव्यक्तिभन्दा कम गम्भीर छैन। करका दरमा गरिएको सानो परिवर्तनले पनि राज्यलाई अरबौं रुपियाँको राजस्व नोक्सानी वा कसैलाई अनुचित लाभ पुर्याउन सक्छ। त्यसैले यो विषयमा गहिरो छानबिन र स्पष्ट जवाबदेहिता अनिवार्य छ। रास्वपाले आफूलाई सुशासन, पारदर्शिता र नयाँ राजनीतिक संस्कृतिको वाहकका रूपमा प्रस्तुत गर्दै आएको छ। यदि त्यो दाबी केवल चुनावी नारामा सीमित छैन भने अहिलेको विवादमा सरकारले उच्चतम स्तरको पारदर्शिता देखाउनुपर्छ। कसरी फेरबदल भयो, कसको निर्देशनमा भयो, कुन कुन बुँदामा परिवर्तन गरियो, त्यसको प्रभाव के छ, जिम्मेवार व्यक्ति को हो, यी सबै प्रश्नको स्पष्ट र तथ्यपरक उत्तर दिनुपर्छ। सुशासन भाषणले स्थापित हुँदैन, व्यवहारले प्रमाणित हुन्छ। कानुन र प्रक्रियालाई सम्मान गर्ने कि सुविधा अनुसार मोड्ने भन्ने परीक्षा अहिले रास्वपा नेतृत्वको सरकार सामु खडा छ। यदि सरकारले यो विषयलाई ढाकछोप गर्ने प्रयास गर्यो भने उसले विगतका सरकारहरूबाट आफूलाई फरक साबित गर्ने नैतिक आधार गुमाउनेछ। यदि पारदर्शी छानबिन, स्पष्ट जवाबदेहिता र आवश्यक कारबाही मार्फत उदाहरण प्रस्तुत गर्यो भने मात्र उसले सुशासनको आफ्नो दाबी विश्वसनीय बनाउन सक्नेछ। अहिले आवश्यकता आरोप प्रत्यारोपको होइन, सत्यको हो र त्यो सत्य सार्वजनिक गर्ने जिम्मेवारी सबैभन्दा पहिले अर्थमन्त्री स्वर्णिम वाग्ले र यो सरकारको हो। धन्यवाद।